नमस्कार, कार्यक्रम रोड शो लिएर म जमुना तपाईहरुकै सामु आइसकेकी छु हैन। र कार्यक्रम रोड शो हामी विभिन्न स्थानमा गएर चाहिँ हामी चाहिँ हाम्रा दर्शकवृन्दसँग कुराकानी गर्छौँ, उहाँहरूसँग गफगाफमा जोडिन्छौँ र उहाँलाई हामीले सामान्य ज्ञानको प्रश्नहरू सोधेर हैन उहाँले चाहिँ सही उत्तर दिनुभयो भने श्री जयकाली जडिबुटी उद्योगद्वारा उत्पादित ओखती साबुन उहाँले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। र हाम्रो यो कार्यक्रमलाई चाहिँ प्रायोजन गरिदिनु भएको छ श्री जयकाली जडिबुटी उद्योगद्वारा उत्पादित ओखती साबुनले चाहिँ प्रायोजन गरिदिनु भएको छ हैन। र श्री जयकाली जडिबुटी उद्योगद्वारा उत्पादित ओखती साबुन एकदमै लाभदायक छ। यो जडिबुटीबाट बनाइएको भएको कारणले पनि कुनै इफेक्ट छैन, कुनै नराम्रो हानि चाहिँ गरेको चाहिँ पाइएको छैन। धेरैले प्रयोग गर्नुभएको छ र धेरैजनाको हैन उहाँले चाहिँ भन्नुहुन्छ साबुन राम्रो छ, हामीले पनि प्रयोग गरेका छौँ भनेर उहाँले भन्नुहुन्छ। एकदम खुसी लाग्छ। यो जडीबुटीबाट बनाइएको भएर एकदमै लाभदायक छ हैन। र आजको हाम्रो यो कार्यक्रम रोड शोलाई चाहिँ उहाँले प्रायोजन गरिदिनु भएको छ। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ र धेरै दर्शकवृन्दहरूसँग हामी गफगाफमा जोडिनेछौँ र उहाँलाई सामान्य ज्ञानको प्रश्न सोधेर उहाँले चाहिँ यदि सही उत्तर दिनुभयो भने पुरस्कार स्वरूप चाहिँ हामीले ओखती साबुन चाहिँ उहाँलाई दिने गरेका छौँ। यतिखेर कार्यक्रम रोड शोमा हामीसँग एकजना बहिनी हुन्छ, उहाँसँग छोटो कुरा गरौँ है त। नमस्कार बहिनी, अनि हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सुजिना लिम्बू।
सुजिना लिम्बू भन्नुभयो। अनि हजुर यहीँको बासिन्दा हो?
हजुर, यहीँ हो म। यहीँ।
अनि अहिले के गर्दै हुनुहुन्छ नि?
अहिले प्लस टूको एक्जाम दिएर बसेको।
ए, एक्जाम दिएर बसेको भनेपछि रिजल्ट कस्तो आयो त नि?
रिजल्ट अब त्यस्तै राम्रै ठिकै भनौँ।
पक्कै पनि राम्रै होस् है। अनि हजुरलाई हामी एउटा क्वेसन सोध्छौँ है, तपाईँले चाहिँ एन्सर दिनुभयो भने श्री जयकाली जडिबुटी उद्योगद्वारा उत्पादित ओखती साबुन चाहिँ तपाईँले पुरस्कार स्वरूप प्राप्त गर्न सक्नुहुनेछ यदि सही उत्तर दिनुभयो भने। र तपाईँलाई आज सोध्ने प्रश्न चाहिँ यस प्रकार छ, यो चाहिँ दिमाग खियाउने प्रश्न हो है, अलिकति दिमाग चाहिँ लगाउनु पर्छ होला होइन। एउटा यस्तो कुरा के हो जसलाई तपाईँ टुक्र्याउन सक्नुहुन्छ तर त्यसको कुनै भाग देखिन्न, के जस्तो लाग्छ हजुरलाई?
फेरि भन्नु त क्वेसन।
एउटा यस्तो कुरा के हो जसलाई तपाईँ टुक्र्याउन सक्नुहुन्छ तर त्यसको कुनै भाग देखिँदैन, के होला?
मतलब त्यस्तो कस्तो कुरामा पर्छ?
त्यो चाहिँ अब जस्तै तपाईँहरूले दिने केही भनौँ न शब्दहरूमा पर्छ होइन, त्यो चाहिँ अब आफैमा भन्नेमा भर पर्छ है। तपाईँलाई के जस्तो लाग्छ?
खै अब त्यो त धेरै कुरा छ त्यस्तो त, तर अब त्यस्तो त धेरै नै छ, तर अब खै प्रतिज्ञा।
ओहो, एकदमै सही भन्नुभयो, एकदमै सही एन्सर दिनुभएको छ। तपाईँ आजको लकी विजेता बन्नुभएको छ। आजको हाम्रो यो कार्यक्रम रोड शोमा तपाईँ हुनुहुन्छ। तपाईँ हामीसँग बोल्दै गर्दा तपाईँलाई के जस्तो कस्तो अनुभव भयो?
राम्रै लाग्यो, त्यस राम्रै कुराको लागि केही होला भनेर।
आजको हाम्रो यो कार्यक्रममा चाहिँ होइन तपाईँले चाहिँ एउटा क्वेसन, हामीले एउटा क्वेसन सोध्यौँ है, दिमाग खियाउने प्रश्न सोध्यौँ, तपाईँले उत्तर पनि दिनुभयो, तपाईँ विजेता पनि बन्नुभयो। तपाईँले चाहिँ ओखती साबुन प्राप्त गर्नुभएको छ। यो ओखती साबुनबारे केही थाहा छ हजुरलाई?
त्यही हो, त्यो पिम्पलहरू, त्यो एक्नेहरू जाने, दागहरू हल्का हटाउने भनेर सुनेको थिएँ। सानो अलिकति पहिला पहिला चलाउनु पनि चलाएको थिएँ, राम्रै थियो, इफेक्टिभ नै थियो।
एकदमै एकदमै तपाईँले एकदमै सही कुरा सुन्नुभएको छ। यो ओखती साबुन चाहिँ यो जडीबुटीबाट बनाइएको भएर एकदमै राम्रो छ। यो कुनै यसले चाहिँ कुनै इफेक्ट गर्दैन है, राम्रै हुन्छ। तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। तपाईँलाई कुनै होइन यो घाउहरू, चाँया पोतोहरू छ भने होइन, एलर्जीहरू छ भने, दागहरू छ भने यो ओखती साबुनले चाहिँ जान्छ। एकचोटि प्रयोग गर्नुहोस् है त। तपाईँ विजेता पनि बन्नुभएको छ झन् होइन। र एकदमै धेरैभन्दा धेरै बधाई दिन चाहन्छु बहिनीलाई, आजको विजेता बन्नुभएको छ। तपाईँले चाहिँ यो ओखती साबुन प्रयोग गरिसकेपछि यसको रिजल्ट कस्तो आउँछ भनेर यदि हामीलाई चाहिँ होइन कुनै जवाब दिन मन लागेको छ भने हाम्रो असल साथी रेडियो अनलाइन मार्फत होइन तपाईँ जोडिन सक्नुहुनेछ र कमेन्ट गर्न सक्नुहुनेछ र कस्तो भयो भनेर है। लिनु साबुन। बधाई छ है बहिनीलाई। यतिखेर हामी क्यासिमपुल पोखरा 16 रहेका छौँ र हामी चाहिँ यसै गरेर विभिन्न ठाउँमा गएर हामी धेरै दर्शकवृन्दहरूसँग कुराकानी गर्छौँ, एउटा सामान्य ज्ञानको प्रश्न पनि सोध्छौँ र उहाँलाई चाहिँ होइन यदि उहाँले सही एन्सर दिनुभयो भने पुरस्कार स्वरूप चाहिँ हामीले उहाँलाई चाहिँ ओखती साबुन दिने गरेका छौँ। पक्कै पनि हजुरहरू पनि हामीसँग होइन जोडिनु भएको छ। अनलाइन माध्यमबाट चाहिँ हाम्रो असल साथी अनलाइन मिडियाबाट चाहिँ तपाईँले हामीलाई हेर्न सुन्न सक्नुहुनेछ। र यतिखेर हामीसँग हाम्रा दर्शकवृन्दहरू हुनुहुन्छ हामीसँग होइन। हामीसँग एकजना बहिनी हुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ है त। नमस्कार बहिनी, अनि हजुरको शुभ नाम?
नमस्ते। सनम छेत्री।
सनम छेत्री।
अनि सनम छेत्रीजी यतिखेर चाहिँ कहाँ गएर आउनु भएको होला?
म उता कोठाबाटै आएको, यता घुम्न।
पक्कै पनि कोठाबाट आउनु भएको। अनि हजुर यहीँको बासिन्दा हो कि अन्तै कतैबाट आउनु भएको?
अन्त कतैबाट आएको,
कहाँदेखि आउनुभएको?
उता माछापुच्छ्रे गाउँपालिकाबाट।
भनेपछि पोखरा बस्नु थाल्नुभएको कति जति भयो?
2 वर्ष जति।
अनि कस्तो लाग्छ नि पोखरा हजुरलाई, रमाइलो लाग्छ कि?
रमाइलो लाग्छ।
रमाइलो छ नि है पोखरा। पोखरा एकदमै रमाइलो ठाउँहरू छ, घुम्ने ठाउँहरू धेरै छ। तपाईँहरू घुम्नु भएको छ कतै?
हजुर, घुमेछौँ।
कहाँ कहाँ घुम्नुभयो नि?
पुम्दीकोट, लेक साइड, फेवाताल सबैतिर।
भनेपछि एकदमै रमाइलो ठाउँमा घुम्नु भएको रहेछ। बहिनीलाई धेरैभन्दा धेरै धन्यवाद है, हाम्रो पोखरालाई यति धेरै माया दिनुभएकोमा है त। र तपाईँलाई हामी चाहिँ एउटा सामान्य ज्ञानको प्रश्न सोध्छौँ है, र तपाईँ विजेता बन्नुभयो भने ओखती साबुन चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँलाई ओखती साबुनको बारेमा केही थाहा छ?
नै थाहा छैन।
थाहा छैन। यो ओखती साबुन चाहिँ यो जडीबुटीबाट बनाइएको ओखती साबुन हो। यो विभिन्न फ्लेभरमा बजारमा आइसकेको छ है। यदि तपाईँलाई कुनै अब छाला सम्बन्धी समस्याहरू छ, जस्तै चायाहरू, पोटो होइन, दागहरू छ, एलर्जीहरू छ, डुबीहरू छ भने यो साबुन तपाईँले प्रयोग गर्न सक्नुहुनेछ है त।
हस्।
अनि आज हामीले चाहिँ एउटा सामान्य ज्ञानको प्रश्न सोध्छौँ। यदि तपाईँ विजेता हुनुभयो भने तपाईँले ओखती साबुन प्राप्त गर्न सक्नुहुनेछ। हामी चाहिँ एउटा सामान्य ज्ञानको क्वेसन सोध्छौँ है त हजुरलाई।
हस्, हुन्छ।
आज तपाईँलाई सोध्ने प्रश्न चाहिँ यस्तो छ है त। यस्तो के छ जुन तपाईँको अगाडि हुन्छ तर देखिँदैन, के होला बहिनी?
भविष्य।
ओहो, मजाले भनिदिनु भयो नि त एन्सर त। तपाईँलाई सजिलो लाग्यो क्वेसन?
हजुर, मैले युट्युबमा देखेको थिएँ।
ए पक्कै भने यो विभिन्न माध्यमहरू रहेको छ, यतिखेर चाहिँ सजिलै छ है। अनि तपाईँ विजेता बनिसक्नु भएको छ, एकदम खुसी लाग्यो कि कस्तो भयो तपाईँलाई?
एकदम खुसी लाग्यो।
भनेपछि हामीसँग बोल्दा तपाईँलाई कस्तो भएको छ, डर लागेको छ?
हल्का नर्भस।
केही भएको छैन है, तपाईँ आत्तिनु पर्दैन, डराउनै पर्दैन। तपाईँ आज झन् विजेता बन्नु भएको छ नि त। ल लिनुहोस् साबुन। बधाई छ बहिनी, तपाईँले ओखती साबुन प्राप्त गर्नुभएको छ। हामी एकजना म्यामसँग कुरा गर्दैछौँ है, उहाँसँग छोटो कुराकानी गर्छौँ। नमस्कार म्याम।
नमस्कार।
अनि हजुरको शुभ नाम?
सीता गौतम,
सीता गौतम। अनि हजुर यहीँको बासिन्दा हो कि कतैबाट आउनु भएको?
यहीँको बासिन्दा।
यहीँको बासिन्दा भनेपछि पोखरा चाहिँ मजाले होइन घुमघाम गर्नुभएको छ। कस्तो लाग्छ नि तपाईँलाई पोखरा?
रमाइलो लाग्छ।
एकदमै रमाइलो छ, यहाँ घुम्ने ठाउँ पनि यति रमाइलो रमाइलो ठाउँहरू छन् है। भनेपछि तपाईँ सबै ठाउँमा घुम्न भएको छ?
हजुर,
ल पक्कै पनि है त। अनि हजुर के गर्दै हुनुहुन्छ नि यतिखेर? यत्तिकै बस्नुहुन्छ कि के गर्नुहुन्छ?
मेरो मेडिकल छ।
ए मेडिकल लाइनमा हुनुहुन्छ तपाईँ? ए भनेपछि मेडिकलमा चाहिँ यो औषधिहरूको बारेमा हजुरलाई सबै जानकारी होला है? धन्यवाद। ल अनि हामी चाहिँ तपाईँलाई एउटा सामान्य ज्ञानको क्वेसन सोध्छौँ है, तपाईँले चाहिँ एन्सर दिनुभयो भने श्री जयकाली जडिबुटी उद्योगद्वारा उत्पादित ओखती साबुन चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ है त। आज हामीले सोध्ने प्रश्न चाहिँ यस प्रकार छ, पानीभित्र राख्दा ननुहाउने कुरा के होला?
छाया।
छाया हो? पक्कै हो?
हस्,
भनेपछि तपाईँ आज लक्की विजेता हुनुभएको छ, तपाईँले पुरस्कार जित्नु भएको छ ओखती साबुन है। तपाईँलाई ओखती साबुनको बारेमा केही थाहा छ?
हल्का हल्का थाहा छ।
भन्नाले प्रयोग गर्नुभएको हो र?
हजुर,
ए पक्कै पनि यो एकदमै राम्रो छ है। यो चाहिँ जडीबुटीबाट बनाइएको भएर कुनै नराम्रो असर गर्ला भनेर डर मान्न पर्दैन। यो चाहिँ तपाईँको छालामा चाहिँ कुनै दागहरू छ होइन, एलर्जीहरू छ, अब चाया पोटोहरू छ भने पनि यसले चाहिँ एकदमै राम्रो काम गर्छ। तपाईँले प्रयोग गर्नुहोस् है त। यसै त तपाईँ विजेता बन्नु भएको छ है ओखती साबुनको। तपाईँले यो साबुन चाहिँ एकचोटि प्रयोग गर्नुहोस् है त। लिनुहोस् यो साबुन। एकदम धन्यवाद, तपाईँ विजेता बन्नु भएको छ, एकदम धन्यवाद दिन चाहेँ। अनि केही भन्न चाहनुहुन्छ?
हजुरहरूलाई धेरै धेरै धन्यवाद पुरस्कार दिएकोमा।
पक्कै पनि तपाईँले क्वेसनको एन्सर मिलाउनु भयो होइन, एन्सर मिलाए बापत तपाईँले पुरस्कार पाउनुभयो, धन्यवाद छ हाम्रो तर्फबाट पनि है त। हामी कार्यक्रम रोड सोमा आएका छौँ होइन, हामीसँग एकजना बहिनी हुनुहुन्छ, आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार बहिनी।
नमस्ते।
अनि हजुरको शुभ नाम?
प्रमिला विश्वकर्मा।
पर्मिला विश्वकर्मा। हजुर पोखराकै बासिन्दा हो कि कतैबाट आउनुभएको?
होइन, बागलुङबाट आएको।
बागलुङबाट आउनुभएको। अनि बागलुङबाट यहाँ पोखरा आउनुभएको कति वर्ष भयो?
एक वर्ष भयो।
अनि पढाइको सिलसिलामा कि यत्तिकै?
पढाइको सिलसिलामा।
ए भनेपछि कति यहाँ पढ्नुहुन्छ त अहिले?
पढाइ त सकिसकेको, ल्याङ्ग्वेज पढ्न लागेको अहिले।
ए के को ल्याङ्ग्वेज पढ्न लाग्नुभएको?
Japanese language.
पक्कै पनि ल, जापानिज ल्याङ्ग्वेज पढ्न लाग्नु भएको रहेछ। बहिनीलाई शुभकामना छ है त। जापानिज ल्याङ्ग्वेज राम्रोसँग पढ्नुहोस् अनि जापानमा जानुहोस् अनि हामीलाई सम्झिराख्नु है त। अनि भनेपछि तपाईँ यहाँ आउनुभएको एक वर्ष जति भयो, पढाइ सकाएर यहाँ आउनुभएको एक वर्ष भयो भनेपछि पक्कै पनि पोखरा मजाले घुम्नु भएको छ होला है?
अलिअलि।
अलिअलि एक वर्ष हुँदा नि अलिअलि मात्रै घुम्नुभयो?
अनि अब पढाइमा टाइम दिन पर्यो अलिअलि।
हो, पक्कै पनि है, पढाइमा टाइम दिनु पऱ्यो होइन, आफ्नो भविष्यलाई राम्रो बनाउनु पऱ्यो। त्यसकारण घुम्नुभन्दा नि पढाइलाई नै तपाईँले होइन ठुलो ठान्नुभयो नि त।
अनि पछि त पढाइसकेपछि घुमे नि त हुन्छ नि, अहिले फ्युचर बनाउनु त पर्यो।
हो, हजुर हजुर, पक्कै पनि है, पहिला पढाइलाई सकाउने अनि मजाले होइन घुमघाम गर्ने, आफ्नो भविष्य राम्रो बनाउने, त्यही त हो नि होइन र? ल पक्कै पनि भएन है त। अनि तपाईँलाई चाहिँ हामीले एउटा सामान्य ज्ञानको क्वेसन सोध्छौँ है, तपाईँले चाहिँ एन्सर दिनुभयो, यदि सही एन्सर दिनुभयो भने तपाईँले ओखती साबुन प्राप्त गर्न सक्नुहुनेछ है त। अनि आज तपाईँलाई हामीले सोध्ने प्रश्न चाहिँ यस प्रकार छ, कुन चिज छ जुन जति बढ्छ उति कम देखिन्छ, के होला?
अँध्यारो।
अँध्यारो। पक्कै पनि हजुरले एकदम सही एन्सर दिनुभएको छ, अँध्यारो नै हो यसको एन्सर। तपाईँ आजको लक्की विजेता बन्नुभएको छ, तपाईँलाई बधाई छ।
धन्य।
अनि ओखती साबुनको बारेमा केही थाहा पाउनु भएको छ?
त्यस्तो साह्रो नलेज त छैन।
यो ओखती साबुन चाहिँ जडीबुटीबाट बनाइएको भएर एकदमै लाभदायक छ, कुनै डर मान्न पर्दैन है। तपाईँको छालाको स्किनमा कुनै समस्याहरू छ होइन, जस्तै चाँया पोतो दागहरू छ भने होइन, एलर्जीको समस्या छ भने यो साबुन प्रयोग गर्नुभयो भने तपाईँले एकदमै राम्रो रिजल्ट पाउनुहुनेछ है त। अनि बहिनी तपाईँ आजको विजेता हुनुभएको छ साबुन। धन्यवाद बहिनी। अनि कस्तो लाग्यो हजुर हामीसँग बोल्नुभयो?
एकदमै खुसी लाग्यो।
खुसी हुनुहुन्छ? अनि यो साबुन प्रयोग गरिसकेपछि कस्तो रिजल्ट हुन्छ होइन, तपाईँलाई केही समस्या छ त्यस्तो छालाको? छैन भनेपछि है त। ल एकचोटि प्रयोग गर्नुहोस्, यो कुनै समस्या नभए पनि प्रयोग गर्दा त्यति नै राम्रो हुन्छ है त बहिनी। हस् त, धन्यवाद। आज हामी पोखरा महानगरपालिका तल्लो डिप 16बाट धेरै दर्शकवृन्दहरूसँग कुराकानीमा जोडियौँ होइन, उहाँहरूसँग छोटो मिठो गफगाफ पनि गऱ्यौँ र हामीले चाहिँ ओखती साबुनको बारेमा जानकारी गराउँदै उहाँलाई चाहिँ सामान्य ज्ञानको प्रश्नहरू पनि सोध्यौँ। धेरैजना हामीसँग बोल्नुभयो होइन, खुसी हुनुहुन्छ हामीसँग बोल्न पाउँदा र ओखती साबुनको बारेमा हामीले उहाँलाई जानकारी पनि गरायौँ। धेरैलाई थाहा पनि रहेछ, धेरैलाई थाहा रहेनछ, थाहा नहुनेलाई हामीले धेरै जानकारी दियौँ ओखती साबुनको बारेमा। र आजको हाम्रो यस कार्यक्रमलाई प्रायोजन गरिदिनु भएको छ श्री जयकाली जडिबुटी उद्योगद्वारा उत्पादित ओखती साबुनलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ, किनभने कार्यक्रम रोड शोलाई उहाँले प्रायोजन गरिदिनु भएको छ। उहाँलाई हृदयदेखि नै धन्यवाद दिँदै अब भने हामी कार्यक्रमबाट छुट्टिने बेला पनि भइसकेको छ र हामी चाहिँ बिदा चाहन्छौँ। हस्त, नमस्कार।